नानीलाई सहयोग पठाउने हाम्रो सहयोगी मनहरू हुनुहुन्छ। एभरेस्ट माउन्टेनका संस्थापक सोम तामाङ, उहाँले रु 15,000 पठाइदिनु भएको छ। नेपाली मन संस्थाबाट संस्थापक हुनुहुन्छ राज गौतम, उहाँ संस्थापक हुनुहुन्छ, साउदीमा बस्नुहुन्छ र उहाँको टिमबाट पनि रु 10,000 पठाइदिनु भएको। भूषाल साउदीबाटै हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको छ। सीता खड्का काठमाडौँबाट हुनुहुन्छ, उहाँले रु 2,000 दिनुभएको छ। उहाँलाई
त अहिले दिनु परेन, किमो दिनुपर्छ 10,000देखि माथि एकचोटि
कति कति दिनमा लाउनुपर्छ?
त्यो 14-14 दिनमा लाउनुपर्छ किमो चाहिँ। अनि भर्ना गरेर लाउनुपर्छ। एकचोटि भर्ना गर्दा 10 त्यो 20देखि 30 हजारसम्म खर्च हुन्छ।
हातमा पठाइरहनु भएको सहयोगी हातहरूको रकम जेनिसाको हातमा रहेको जानकारी गराउन चाहन्छु र जेनिसाको हातबाट हामीले रकम हस्तान्तरण गर्नेछौँ।
त्यो बारीहरू घर मात्र छ, बारीहरू त लोन सोन निकाली अब ऋण सिन काटी सबै गरेर पनि भइयो, अब उपाय केही छैन नानीको।
मानव सेवा नै ठुलो धर्म हो। एउटा सानो बच्चीलाई ब्लड क्यान्सर भएको सुनेर चाहिँ हामी मानव सेवा समाज कल्याणको सहयोग लिएर चाहिँ आज यहाँ काठमाडौँसम्म आउन सफल भएका छौँ। सबैमा नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म काठमाडौँ आएको छु। तपाईँले देखिरहनु भएको छ मेरो प्रेममा को छ भन्ने कुरा। आज चाहिँ हामी दुःखद कुराहरू तपाईँ सामु लिएर आएका छौँ। पक्कै पनि तपाईँले यो भिडियो पुरा अन्त्यसम्म हेर्नुहोला र सबैलाई सेयर गर्नुहोला, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। मानव सेवा नै ठुलो धर्म हो। एउटा सानो बच्चीलाई ब्लड क्यान्सर भएको सुनेर चाहिँ हामी मानव सेवा समाज कल्याणको सहयोग लिएर चाहिँ आज यहाँ काठमाडौँसम्म आउन सफल भएका छौँ। उहाँहरू टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थोरै कुराकानी हामी उहाँसँग जोड्छौँ अनि त्यसपछि हामी सहयोगको कुराहरू पनि हस्तान्तरण गर्नेछौँ। कल्याण जिल्ला सिद्धकुमार गाउँपालिका वडा नम्बर 1, हाल चाहिँ काठमाडौँ नानीको उपचारको लागि चाहिँ बस्दै कोठामा बस्दै आउनु भएको छ। भूत बुढाथोकी र चित्रा बुढाथोकीको छोरी हर्षा बुढाथोकी 3 वर्षकी मात्र भइन् र नानीलाई चाहिँ 3 वर्षको नानीलाई चाहिँ ब्लड क्यान्सर भएको छ। लामो समयदेखि कान्ति बाल हस्पिटलमा उपचार भइरहेको छ नानीलाई। पक्कै पनि तपाईँहरूको पनि सहयोगको खाँचो छ, सबैले सहयोग गर्नुहोला पनि भन्न चाहन्छौँ र हामी थोरै कुराकानी उहाँसँग जोड्छौँ। हजुर नमस्कार।
नमस्ते।
अनि कति भयो त नि नानीलाई बिरामी भएको चाहिँ?
यहाँ ल्याएको चाहिँ 7 महिना भयो। उतातिर भएको त अब 1 वर्षै भइसक्यो।
1 वर्ष। कसरी थाहा पाउनुभयो त यो?
उतातिर एउटा हस्पिटलमा लग्यौँ पहिला, त्यो के अरे गाउँको हस्पिटलमा। अनि टाइफाइड भनेर 3-4 दिन जति भर्ना गरेर निको भयो भनेर घर पठायो। फेरि उस्तै भइहाल्यो। अनि फेरि नेपालगञ्ज लियौँ, अलि टाढो लिएपछि पत्ता लाग्छ कि भनेर।
हजुर।
नेपालगञ्ज लिएपछि ब्लडको कमी छ भनेर एक पोका ब्लड दियो। अनि निको भयो भनेर 8 दिनसम्म भर्ना गरेर निको भयो भनेर पठाइदियो। नानी चाहिँ हिँड्न सक्दैन थियो त्यतिखेर।
कति वर्षको थिइन् नानी?
नानी त्यतिखेर 2-2.5 वर्ष जतिको थियो। त्यहाँदेखि फेरि निको भयो भनेर पठाइदियो। घरमा गएपछि अब गाउँले मान्छेहरूले पनि हस्पिटल त त्यति टाढा लगिसक्यो, अब धेरै हस्पिटलहरू गरिसक्यो, अब त धामी झाँक्रीहरू गर्नुपर्छ होला, के लागेको छ कि भनेर धामी झाँक्री गर्दा गर्दै हामीले 19 वटा भेडा बाख्रा रोजको कुरा त पुरै छोडौँ, 50-60 वटा नै काटिसक्यौँ। त्यति गर्दा गर्दै हाम्रो 4-5 लाख जति त घरमै सकियो के त्यो धामी झाँक्रीहरू कुराहरू 19 वटा भेडा बाख्रा साँढाहरू किन्दा। त्यहाँदेखि निको भएन, नानी हिँड्न छोड्यो। त्यहाँदेखि त्यस्तै गर्दा गर्दै ज्वरो आइराख्ने, शून्य 81 शून्य शून्यपछि त्यहाँ फेरि हामीले हस्पिटल देखायौँ। अब यो नानी त ब्लड एकदम जिरोमा झरिसकेको छ, काठमाडौँतिर लग्नुहोस्, अब पल्टै पल्टै किन ब्लड सकिन्छ त, एक पोका ब्लड त दिएकै हो, फेरि किन सकियो भनेर अब काठमाडौँ कान्ति बाल हस्पिटल बच्चाको लागि डाङ त्यो हस्पिटल छ, त्यहाँ बोनम्यारोहरू गर्छ, हड्डीको मासी पानीहरू झिकेर इन्डिया पठाउँछ, त्यो गरेपछि थाहा हुन्छ बच्चालाई के भएको छ भन्ने कुरा, हामीले यहाँ सक्दैनौँ यसलाई भनेर रिफर गरिदिनु भयो जिल्ला हस्पिटलदेखि। अनि यहाँ ल्याएपछि असार 20 गते यहाँ आएको। अनि कोही चाहिँ बोनम्यारो 27,000को, कोही 23,000को, कोही 4,000को गर्दा गर्दै चारचोटि बोनम्यारो गऱ्यो, पत्ता लाग्यो बल्ल चारचोटिमा पत्ता लाग्यो क्या, चारचोटि बोनम्यारो गर्दा। अनि असारदेखि साउनको 10 गतेसम्म यसलाई रोग पत्ता लाउँदा लाउँदा त्यति कति हो कति पैसा सकिसक्यो कि हाम्रो त शून्य थियो, त्यही भएर चाहिँ पत्ता नलाग्यो होला।
अनि त्यहाँदेखि पत्ता लागेपछि साउन 12 गतेदेखि यसको उपचार सुरु भयो। त्यतिदेखि आजसम्म 7 महिना भइसक्यो। हामी घर त्यो बारीहरू घर मात्र छ, बारीहरू त लोन सोन निकाली अब ऋण सिन काटी सबै गरेर पनि भइयो। अब उपाय केही छैन नानीको लागि। त्यही भएर अब
कति जति अहिलेसम्म खर्च भइसक्यो?
हाम्रो 10-12 लाखभन्दा धेरै भइसक्यो।
जग्गाहरू बेच्नुभयो?
हजुर, कोही बेच्यो, कोही चाहिँ लोनमा छ। त्यहाँदेखि
गाउँकोमा त्यति धेरै पैसा नै आउँदैन होला नि।
हजुर, गाउँको त केही हुँदैन, खेतहरू छैन, त्यो पाका बारीहरू छ, त्यो पनि लिने मान्दैन मान्छेहरू। लिने ठाउँमा त बेच्यौँ पनि, अब लिने नमान्ने ठाउँमा लोनहरू निकालेर गऱ्यौँ।
तपाईँ अब यत्रो असारदेखि नै बस्नु भएको, 10-12 लाख त खर्च लगाइसक्यो भन्नुभएको छ।
हजुर,
अनि डाक्टरले के भन्नुभएको छ, कतिको सुधार भएको छ नानीलाई?
नानीलाई त सुधार भएको छ पहिलाको भन्दा त अलि।
हजुर, कति कतिमा चेकअप गर्नुपर्छ?
अन्त चेकअप त कहिले दिनदिनै, कहिले 2-3 दिन बिराएर, कहिले एक हप्तामा गर्नुपर्छ। अनि
चेकअप गर्दा चाहिँ के औषधि दिने कि रगत दिने कि के गराउँछ?
रगत त अहिले दिनु परेन, किमो दिनुपर्छ 10,000देखि माथि एकचोटिको किमो दिनु।
कति कति दिनमा लाउनुपर्छ?
त्यो 14-14 दिनमा लाउनुपर्छ किमो चाहिँ। अनि एक भर्ना गरेर लाउनुपर्छ। एकचोटि भर्ना गर्दा 10 त्यो 20देखि 30 हजारसम्म खर्च हुन्छ।
कति समयसम्म राख्नुपर्छ भनेको छ? हजुर
अब एक वर्षसम्म चाहिँ यहीँ राख्नुपर्छ अरे।
हजुर,
त्यहाँदेखि पछि त महिनामा एकचोटि, महिनामा दुईचोटि गरी त 5 वर्षसम्म।
नानी मात्रै हो कि अरू बच्चाहरू पनि हुनुहुन्छ?
अरू बच्चा पनि छन्, दुईवटा ठुलै छ।
ठुल्ठुलो हो कि सानो सानो? उनीहरू चाहिँ कहाँ हुनुहुन्छ त?
उनीहरू पनि गाउँमा छ, अब पढ्छन्। उनीहरूलाई पनि त्यत्तिकै गाह्रो छ। हामीलाई यसैलाई त यति गाह्रो छ, उनीहरूलाई झन् अब के गर्नु, त्यत्तिकै छ। बिचमा पढ्दा पढ्दै पनि कता स्कुलदेखि झिक्ने। अब शिक्षकहरूले पनि आजसम्म हेर्नुहोस्, अब तपाईँहरूलाई त्यस्तै छ, उसको उपचार गर्नुहोस् भनेर आजसम्म त हेर्नु भएको छ उहाँहरूले पनि।
ए, घरमा अरू बनाएर खान सक्नुहुन्छ खानाहरू?
ठुली आमाहरू बसेको छ एउटा चाहिँ, एउटा हजुरआमा छ 72 वर्ष।
ए, जस आफन्त कहाँ लगेर राखिदिनु भएको छ, नानी बाबु हो।
हजुर हजुर,
भनेपछि यो आर्थिक सङ्कलन चाहिँ अब कतिको अरूबाट पनि सहयोग पाउनु भएको छ कि अब दिनकै 14-15 दिनमा त दिनकै किमो लगाइरहनु पर्ने भनेपछि कसरी गर्नुभएको छ त तपाईँले?
आजसम्म 7 महिना भइसक्यो। आजसम्म त त्यही अलिअलि गाउँको दाजुभाइ इष्टमित्रहरूले अलिअलि हेर्नुभयो। त्यो संस्थाबाट भनेको त्यही इन्द्राणी संस्थाले दिएको थियो अस्ति 25,000 र अनि त्यो नवलपरासी संस्थाले पहिले साउनमा दिएको 30,000, त्यही हो संस्थाले दिएको भन्यो हामीलाई।
कति दियो इन्द्रेणीबाट?
अनि गाउँको दाजुभाइहरूले कसैले 5,000, कसैले 2,000, कसैले 10,000 गरेर आजसम्म पुर्याइदिनु भयो। अब त्यो पनि सक्यो आजसम्म। अब त उपाय केही छैन। अनि अब हस्पिटलै लग्ने वातावरण बन्द हुने जस्तो पनि भइसकेको छ।
हजुर, गइरहनुपर्छ, आज पनि जाने हो?
हजुर,
एकचोटि नानीलाई देखाइदिउँ है।
पत्ता नलागेर एकै दिनमा कहिले त 10-12 ठाउँमा पनि पुग्नुपर्छ। त्यही भएर पनि मान्छेहरूदेखि पनि डराउँछ।
हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ नि?
मेरो श्रीमानले त्यही ज्यामी काम गर्थे।
उहीँ गर्नुहुन्थ्यो?
अनि पहिला
अहिले यहाँ आएर चाहिँ कसरी बस्नु भएको छ? खाना ओना के गर्नु भएको छ?
त्यत्तिकै अनि बसा बसा अनि काम लाग्छौँ भन्दा पनि डाक्टरहरूले नानीलाई गाह्रो हुनसक्छ, त्यहाँ लाग्नुहुन्न काम पनि। एक वर्षसम्म त दुईजनाले खटेरै उपचार गर्नुपर्छ, त्यही पनि दुईजनालाई त भ्याइ नभ्याइ हुन्छ। तपाईँहरू अनि यति टाढोको मान्छे कहाँ कमाउनु जानुहुन्छ भनेर कमाउनु पनि कतै जान दिनुभएको छैन।
हस्पिटलबाट पनि सहयोग गर्नुभएको छ होला नि त नानीको लागि? अलिकति
हस्पिटलबाट केही सहयोग गर्नु
कागजपत्रहरू बनाएर ल्याउनु भएको छैन गाउँबाट?
बनाएको छ।
त्यो लगाएपछि अलिकति त्यो पनि औषधिहरू
औषधिहरूको 1 लाखको दिनुभएको थियो उपचार।
कान्ति हस्पिटलबाट 1 लाख रुपियाँ सहयोग पाउनुभएको थियो, औषधि
हजुर, त्यो त्यही पनि औषधिको उपचारको लागि त्यो पनि भइसक्यो।
बिमा गर्नुभएको थिएन?
बिमा गरेर अहिले त्यही बिमाबाट गरिरहेको छ। त्यही पनि
कति जति अहिले बिमा गर्दा चाहिँ कति जति तिर्नुपर्छ कि सब फुल त बिमा त हुँदैन होला।
हजुर, बिमा गर्दा 1 लाखको दिने रहेछ बिमाले पनि। अनि त्यहाँ बिमामा पनि त्यो भने जस्तो सामानै पाइँदैन, क्यासमै दिनुपर्छ। सस्तो सस्तो खाले सामान मात्र त्यहाँ हस्पिटलभित्र पाउँछ। महँगो महँगो किन्नु पऱ्यो भने बिमाबाट दिन्न, बाहिरबाट किन्नुपर्छ।
तपाईँ त आमा मान्छे, पक्कै पनि एउटा बच्चा बिरामी भएर तपाईँ नि आफै जस्तो बिरामी जस्तो भएर यसरी कुरेर बसिरहनु भएको छ।
हजुर
पक्कै पनि अब घरमा पनि दुई दुईवटा बच्चा छोडेर आउनु भएको छ।
हजुर,
यो नानी बिरामी भएपछि चाहिँ तपाईँले अब के गर्छु जस्तो लाग्छ? अब आर्थिक सङ्कलन गर्न सक्छु जस्तो लाग्छ कि अब अझ अब सक्दिनँ घर जान्छु जस्तो लाग्छ कि के गर्छु जस्तो लाग्छ त तपाईँलाई?
अब के हुन्छ खै, अब साथीभाइहरू सबैले हेरेपछि अब गर्ने हुन्छ, नत्र त के गर्ने र, म त के गर्न सक्छु।
नानु यता हेर्नु त, 3 वर्षको नानीले चाहिँ ब्लड क्यान्सरमा भोगिरहनुपर्छ। यो बच्चाको के दोष थियो? हेर्नुहोस् त, आमा पनि न काम गर्न जान पाउनु, बाबा पनि सल्यानदेखि काठमाडौँमा आएर कोठा भाडा लिएर नानीको उपचारको लागि बस्नु भएको छ। कताको खानु कताको बस्नु, न दिन न रात पनि यही नानीको लागि सबैजना खटिरहनु भएको छ। पक्कै पनि जति जति सक्नुहुन्छ थुप्पा थुप्पा सहयोग गर्नुहोला। आज हामी थोरै नानीको लागि सहयोग लिएर आएका छौँ मानव सेवा समाज कल्याण गैडाकोट चितवनबाट। उहाँहरूको टिमलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने नानीलाई केही सहज हुन्थ्यो भन्न चाहन्छु। धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
उहाँहरूलाई मेरो छोरीको लागि सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो मेरो छोरी यस्तो क्यान्सरसँग लडिरहेको बेला, मृत्युसँग लडिरहेको बेला उहाँले मृत्युको मुखमा पुगिसकेको बच्चालाई सहयोग गरेर उहाँले निको बनाइदिन लाग्नु भएको छ, उहाँहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरू जतिलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। र अझै हाम्रो भिडियो हेरेर यस्तो नानीको मेरो सबैको बिजोग देखेर, यस्तो बिरामीलाई देखेर अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा छ मलाई। सहयोग गरिदिनु होला नानीको लागि पनि। त्यो सानो उमेरमा यस्तो भइरहेछ नानीलाई। मानव सेवा नै धर्म हो। सबैले भिडियो हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, सबैले हेर्नु त यति सानो नानीलाई ब्लड क्यान्सर भएको छ। उहाँहरू अहिले कोठामा उपचारको लागि चाहिँ सल्यानदेखि आएर काठमाडौँमा बस्नु भएको छ, कान्ति हस्पिटलमा जचाइरहनु भएको छ। पक्कै पनि सबैले सहयोग गर्नुहोला। तपाईँहरूको सानो सहयोगलाई चाहिँ नानीको उज्जवल भविष्य र रोगबाट मुक्त हुन सक्छिन्। अझै 1 वर्ष राख्न पर्छ। उहाँहरूको आर्थिक अवस्था पनि एकदमै दयनीय छ र उहाँले भनिसक्नुभएको छ सबैले सहयोग गरे बचाउन सक्छु कि भन्ने आशाले आएको छु, सबैले सहयोग गरिदिनु होला भन्नुभएको छ। पक्कै पनि सबैले सहयोग गर्नुहोला, सहयोग गर्नुहुनेछ भन्ने आशा पनि गर्छु। नानीले तपाईँले देख्नु भएको छ, यति सानो नानीलाई दिनमा कहिले 2 चोटि 3 चोटि पनि लान पर्ने, कहिले 15 दिन लान पर्ने, उसको ऊ अनुसार लाँदै गर्ने रहँदा धेरै खर्च भइसकेको छ। लगभग उहाँको आर्थिक अवस्थाले भ्याएसम्म 10-15 लाख त खर्च गरिसक्नुभयो। अहिले चाहिँ उहाँहरूले केही पनि हामी गर्न सक्दैनौँ भनेर उहाँ भन्दै हुनुहुन्छ। र यसैको आवाज सुनेर तपाईँले पनि देखिरहनु भएको छ, एउटा मानव सेवा समाज कल्याणबाट गैडाकोटदेखि म्याडम आउनु भएको छ। सानो सहयोग लिएर उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र जति पनि स्वदेश विदेशमा रहनुभएका दाजुभाइहरू यसरी नै थोपा थोपा सहयोग गरेर पठाउनु भएको छ। एउटा मानव सेवा समाज कल्याणले पनि यस्ता दीन दुखी गरिब असहाय अनाथ बालबालिकालाई थुप्रैलाई सहयोग गरिरहेको छ। सानो नानीलाई एउटा मलमपट्टिको लाउनको लागि चाहिँ मानव सेवा समाज कल्याण म्याडम हजुरको नाम सबिता खत्री, मानव सेवा समाज कल्याण गैडाकोट चितवनदेखि सहसंस्थापक
सबिता खत्री। सबिता खत्री।
सबिता खड्का आउनु भएको छ। बाँकी भिडियो हामी उहाँसँग पनि जोडेछौँ र उहाँको टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मानव सेवा समाज कल्याणका संस्थापक हुनुहुन्छ जो विदेशमा बसेर आफ्नो पसिना दिनरात खटेर पनि थोरै थोरै सहयोगहरू उठाएर यस्ता बच्चाहरूलाई थुप्रै सहयोग गरिरहनु भएको छ। उहाँ लगायत उहाँका टिमलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ र तपाईँहरू पनि यो सानो नानीलाई सहयोग गर्नुहोला। हामी तपाईँलाई सहयोगको अपिल गर्न चाहन्छौँ। उहाँ काठमाडौँमा कोठामा बसेर यो नानीको उपचारको लागि बस्दै आउनु भएको छ। हामी नानीको सम्भव भएसम्म अर्को भिडियो लिएर पनि फेरि आउनेछौँ। तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। नानीको खाता नम्बर पनि हामी राखिदिनेछौँ र हामी अहिले पनि सहयोगको भिडियो हाल्नेछौँ। पक्कै पनि सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरै सेयर गरिदिनु होला र नानीलाई सबैले सहयोग गर्नुहोला भन्न चाहन्छु। बाँकी पुरा भिडियो पनि हेर्नुहोला। एउटा फोटो खिच्नु। कान्ति बाल अस्पतालमा छौँ। सानो नानी तपाईँले देखिरहनु भएको छ, 3 वर्षको नानी चाहिँ मृत्युको मुखमा छटपटाइरहेकी छन्। ब्लड क्यान्सर भएर लामो समयदेखि चाहिँ सल्यानदेखि काठमाडौँ कोठा भाडामा बस्दै आएर अहिले उपचार गर्दैछ र सबैले सहयोग गर्नुहोला यो नानीलाई भन्न चाहन्छु। र हामी यो नानीको अहिले यहाँ हस्पिटलको पुरा भिडियो पनि हाल्नेछौँ र मानव सेवा समाज कल्याण गैडाकोटबाट चाहिँ हाम्रो म्याडमले सानो सहयोग लिएर आउनु भएको छ। उहाँको सहकार्यमा आज हातेमालो टिमबाट म नानीको विस्तृत भिडियो लिन आइरहेको छु। सबैले यो भिडियो हेर्नुहोला र नानीलाई जति सक्नुहुन्छ त्यति सेयर गर्नुहोला, भिडियो पुरा हेर्नुहोला। हस्, नमस्कार, नमस्ते गरिदिनु। हो, thank you. हस्, धन्यवाद है हजुरलाई।
हातमा पठाइरहनु भएको सहयोगी हातहरूको रकम जेनिसाको हातमा रहेको जानकारी गराउन चाहन्छु र जेनिसाको हातबाट हामीले रकम हस्तान्तरण गर्नेछौँ। चिरञ्जीवी सरलाई थोरै भिडियो बनाइदिनका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। एकैछिन यो हाम्रो भिडियो पनि बन्दैछ।
हजुर, यतिखेर चाहिँ हामीले सानो 3 वर्षको नानी हुनुहुन्छ हर्षा बुढाथोकी, उहाँको बाबासँग चाहिँ हामी थोरै कुराकानी गर्छौँ। हामीले भर्खरै मात्र 35,000 रुपियाँ चाहिँ हस्तान्तरण गरेर नानुलाई दिएर आइसक्यौँ। नानी चाहिँ हस्पिटलको बेडमा किम्बो लगाइराखेको छ नानीलाई। पक्कै पनि सबैले सहयोग गर्नुहोला। यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ मानव सेवा समाज कल्याण चितवन गैडाकोटबाट सहसंस्थापक र संस्थापक हुनुहुन्छ मानबहादुर साई। उहाँ लगायत सभापति लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहकार्यले चाहिँ आज म यहाँसम्म आएर यो नानीको लागि सहयोगको भिडियो खिच्न पाउँदा हातेमालो टिम परिवार अत्यन्तै हृदयदेखि नै उहाँहरू सिङ्गो टिमलाई नै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस आजको कार्यक्रम जुन यो नानीलाई सहयोग पठाउनु हुने सम्पूर्णलाई पुनः फेरि पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो नानीलाई सहयोग पठाउने हाम्रो सहयोगी मनहरू हुनुहुन्छ एभरेस्ट माउन्टेनका संस्थापक सोम तामाङ, उहाँले रु 15,000 पठाइदिनु भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद। नेपाली मन संस्थाबाट संस्थापक हुनुहुन्छ राज गौतम, उहाँ संस्थापक हुनुहुन्छ, साउदीमा बस्नुहुन्छ र उहाँको टिमबाट पनि रु 10,000 पठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै युवराज भूषाल साउदीबाटै हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। सुनिता खड्का काठमाडौँबाट हुनुहुन्छ, उहाँले रु 2,000 दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। अञ्जना खत्री हुनुहुन्छ भैरवाबाट, उहाँले 1,500 दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। र विमला मगर हुनुहुन्छ बुटोलबाट, उहाँले 1,000 र थप मानव सेवाबाटै 500 गरिदिनु भएको कारणले चाहिँ यहाँ रु 35,000 रुपियाँ चाहिँ मानव सेवा समाज कल्याणका सहसंस्थापक सविता खत्रीबाट चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। सबैलाई हृदयदेखि नै धन्यवाद। जति सक्नुहुन्छ त्यति सहयोग दिनुहोला, किनकि नानी एउटा मृत्युको मुखमा छटपटाई हस्पिटलको बेडमा छिन्। हामी त्यो भिडियो तपाईँले देख्नुभयो। पक्कै पनि नेपाली मनहरू यति सहयोगी हुनुहुन्छ, सबैले सहयोग गर्न मन छ। यस्ता हरेक बालबालिकाहरूलाई सहयोग गर्दै आइरहेछ मानव सेवा आश्रम लगायत टिकटक राहत ग्रुप, होम सेवा समाज, सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँहरूकै साथ सपोर्टले यी दीन दुखी गरिब असहाय अशक्त र पीडित जुन उपचार पाउन सकेका छैनन् तिनीहरूको घाउमा मलमपट्टि लगाइरहेछ। यो तिनवटै टिमलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी उहाँ संस्थाको संस्थापक सहसंस्थापकसँग भन्दा पनि उहाँको बाबासँग कुरा गर्छौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर, अहिले जुन सहयोग दिएर आउँदै गर्दा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अहिले चाहिँ खुसी लाग्छ मलाई। अहिले पहिले धेरै धेरै अब ऋणहरू खोजेर उपचार गरेँ मैले। अस्ति भर्खरै 20,000 रुपियाँ एकजना दाइलाई हाल्न लगाएको थिएँ, अहिलेसम्म भ्याए 2-3 हजार थियो। अहिले तपाईँहरू ल्याउनु भयो, म धेरै खुसी छु।
कति जति लाग्छ दिनमा नानीलाई खर्च?
दिनमा अब हप्तामा एकचोटि भर्ना गर्दा 15,000देखि 20,000सम्म लाग्थ्यो, अहिले चाहिँ 5,000देखि 8,000सम्म लाग्छ अहिले दिनको।
हजुर, ए दिनको? ए अनि कति जति खर्च भइसक्यो?
अहिलेसम्म मेरो 12देखि 14 लाखसम्म खर्च भइसक्यो।
कसरी गर्नु भएको छ पैसाहरूको आर्थिक सङ्कलन?
के गर्ने अब 7 लाख रुपियाँ ऋण छ, अनि घर जग्गा धितो राखेर पनि उपचार गर्छु भन्नेमा छु। अब के गर्ने अब
कति सहयोग पाउनुभयो अहिलेसम्म? हस्पिटलले के के सुविधा दिएको छ?
हस्पिटलले दिएको अब 1 लाख हो, विपना कार्ड बनाइदिएछ, त्योबाट बाहिर दबाई किन्नुपर्छ, सिरिजहरू यहीँबाट पाइन्छ, अनि महँगो महँगो खालबाट बाहिरबाट ल्याउनुपर्छ।
हजुर,
अब केही सामान यहाँ छैन, बाहिरबाट ल्याउनुपर्छ भनेपछि बाहिरबाट ल्याउनुपर्छ हामीले, नभए यहीँबाट दिँदैन।
आज 35,000 मानव सेवा समाज कल्याणको सहकार्यमा जति पनि सहयोगी मनमुटुहरूले दिनुभयो उहाँलाई हृदयदेखि नै धन्यवाद। तपाईँको तर्फबाट चाहिँ उहाँलाई के भन्नुहुन्छ?
हजुर उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। सबभन्दा अब समाजसेवा भन्छु। अहिले अब आर्थिक मेरो अवस्था कम थियो, अहिले आएर मलाई धेरै खुसी लाग्छ। 35,000 भए पनि अब 5-7 दिन मलाई उपचार गर्ने खर्च पुग्यो, मेरो ज्यान बच्छ भने अब तपाईँहरूलाई पनि सानो सहयोगले गर्दा मेरो छोरीको ज्यान बच्छ भने तपाईँहरूलाई पनि नमस्कार हुन्छ।
हजुर, हामी म्याडमसँग पनि सोध्छौँ। म्याडम, अहिले भर्खरै सहयोग दिएर आउनुभयो, नानीको स्थिति कस्तो छ, तपाईँलाई कस्तो लाग्यो त्यहाँ नानीलाई भेटेर आउँदा?
सर्वप्रथम त हजुर हातेमालो यहाँसम्म आएर चाहिँ एउटा गोर्खादेखिबाट चाहिँ यहाँसम्म आएर चाहिँ हामीलाई साथ सपोर्ट दिनुभएको छ।
हल्ला आयो अलि यता।
यो नानीको लागि सहयोगी रूपमा आउनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी यो नानीको अवस्था भन्नै पर्दा चाहिँ नानीको अहिले यो बच्चा हो, बच्चापनमा चाहिँ उहाँले चाहिँ एउटा खेल्दै गर्दा हाँस्दै गर्दाखेरि पनि बिमारी होइन कि जस्तो पनि देखिन गएकी छिन्। र उहाँको चाहिँ किमो अहिले पनि चलाइराखेको छ। उहाँलाई एकदमै उहाँको चाहिँ नाजुक अवस्था एकदमै नाजुक रहेछ। उहाँले चाहिँ एउटा औषधि पनि खाने पैसा नभएर उहाँ चाहिँ एउटा सल्यान भन्ने ठाउँमा अलिकति नै गाउँ ठाउँै पर्छ, एउटा सहर पनि होइन, त्यो ठाउँमा एउटा खेत नभएको र बारी मात्रै भएको र त्यो बारी पनि आफ्नो पैसा नानीको लागि पैसा नभएर धितोमा राखेर चाहिँ उहाँले सबै उपचार गर्दै आएको र अहिले चाहिँ 12-15 लाख नानीको लागि सकिसकेको भनेर हामीलाई नानीको मम्मीले चाहिँ हामीलाई जानकारी दिइसक्नु भएको छ। र हजुरहरूले पनि हामीले आज यो सहयोग लिएर आइरहँदाखेरि र यो नानीको अवस्था देखिरहँदाखेरि र कोठाको अवस्था देखिरहँदाखेरि चाहिँ हामीलाई पनि एकदमै नरमाइलो लागेको छ। र उहाँको नानीलाई राम्रो होस्, सँगै स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। र हाम्रो यो मानव सेवा समाज कल्याण संस्थाका हाम्रो संस्थापक हुनुहुन्छ मानबहादुर शाही, उहाँले चाहिँ एउटा साउदी देशमा बसेर पनि एउटा जे होस् नानीको लागि पहल गरेर 35,000सम्म उठाउन चाहिँ उहाँले सफल हुनुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो मानव सेवा समाज कल्याण संस्थाका सभापति हुनुहुन्छ दिल मुखिया, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो सल्लाहकार हुनुहुन्छ कोकिला मुखिया हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र फेरि कोषाध्यक्ष हुनुहुन्छ हाम्रो शान्ति छेत्री हुनुहुन्छ, दाङदेखि हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र वरिष्ठ सल्लाहकार हुनुहुन्छ अशोक शर्मा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र सदस्यमा हुनुहुन्छ हाम्रो विजय लामा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र कल्पना विक हुनुहुन्छ, कुवेतबाटै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र कुवेतबाटै हुनुहुन्छ हाम्रो यो मानव सेवा समाज कल्याण संस्थाको उपाध्यक्ष हुनुहुन्छ सम्झना गुरुङ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो मानव सेवा समाज कल्याण संस्थाको सहसंस्थापक म सविता खत्रीको तर्फबाट हजुरहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी हामीलाई सहयोग गर्नुहुने, सहयोगी हात फैलाउनु हुने हाम्रो एभरेस्ट माउन्टेनबाट संस्थापक हुनुहुन्छ सोम तामाङ हुनुहुन्छ, उहाँले टिमबाट 15,000 र नेपाली मन भनेर एउटा संस्था चलाउँदै आउनुभएको छ राज गौतम साउदीदेखिबाट हुनुहुन्छ, उहाँ त्यो संस्थाको कार्य प्रमुख हुनुहुन्छ, उहाँको टिमबाट 10,000 रुपियाँ गरी। र हाम्रो सुनिता खड्का हुनुहुन्छ, काठमाडौँबाट हुनुहुन्छ, उहाँले 2,000 र अञ्जली छेत्री हुनुहुन्छ, भैरवाबाट हुनुहुन्छ, उहाँले 1,500 र विमला छेत्री हुनुहुन्छ, उहाँले 15,000 गरी र युवराज भूषाल हुनुहुन्छ, साउदीबाटै हुनुहुन्छ, उहाँले पनि 5,000 गरी र हामीले थप 5,000 गरी हाम्रो मानव सेवा कल्याणले गरी हामी यो नानीको लागि थोरै आर्थिक सहयोग भने पनि हामीले यहाँसम्म यो नानीको केही राहत होस् भनेर हामी यो कान्ति बाल हस्पिटलसम्म हामी यो काठमाडौँमा आएर हामीले लक्षण पनि गरिसकेका छौँ भित्र। र हजुरहरूले पनि यो सहयोग गर्नुहुने सहयोगी मनमुटुहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यति हेरेर हजुरहरूले यो भिडियो हेरेर अझै पनि हजुरहरूलाई केही मन जागेर सहयोगीको भावना जागेर आयो भने पक्कै पनि यो सानो 3 वर्षको नानीलाई हजुरहरूले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हामी यो नानीको लागि पहल गरेर जानेछौँ, हजुरहरूले सहयोगी हात फैलाइदिनु हुन म विनम्र अनुरोध।
हजुर, एउटा सानो नानी, 3 वर्षको नानी जो चाहिँ हस्पिटलको बेडमा छटपटिरहेछन् र तपाईँहरूकै हातमा छ, थोपा थोपा सहयोग गरेर चाहिँ नानीलाई बचाउनु होला। हस्पिटलबाट पाउने सुविधा पनि नानीले 1 लाख रुपियाँ पाएकी छिन् र हाम्रो यस कान्ति बाल हस्पिटललाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनमा अझै पनि सहयोगको अपेक्षा गर्नेछौँ। र त्यस्तै गरी मानव सेवा समाज कल्याणका संस्थापक लगायत टिमैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा चाहिँ यो नानीको लागि हाम्रो मानव सेवा समाजले के सोचेको छ म्याडम?
आगामी दिनमा पनि अघि हाम्रो टाँसी एला दादाले भनिसक्नु भएको छ, हाम्रो यो एउटा मानव सेवा समाज कल्याण एउटा संस्था मात्रै नभएर हामी 3 टिम भएर चाहिँ एउटा टिकटक राहत वितरण आफू पनि बचाऊँ अरूलाई पनि बचाऊँ। हाम्रो टाँसी एला दादा हुनुहुन्छ, जापानदेखिबाट हुनुहुन्छ, उहाँको होल टिमलाई नै म एकमुष्ट धन्यवाद पनि भन्न चाहन्छु। र ओम समाज कल्याण संस्थाका संस्थापक हुनुहुन्छ हाम्रो धर्म अधिकारी सर हुनुहुन्छ, उहाँको टिमलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो मानव सेवा समाज कल्याण संस्थाका टिमलाई होललाई पनि म धन्यवाद भन्न चाहन्छु। र हामीले अघि नै भनिसक्नु भएको छ, टाँसी एला दादाले भनिसक्नु भएको छ, हामी फेरि पनि यो नानीको लागि हामी 3 टिम मिलेर हामीले केही सहयोग गर्न चाहन्छौँ भनिसक्नु भएको छ। पक्कै पनि आगामी दिनमा आउने नै छौँ भन्न म पनि बाचा पनि गर्न चाहन्छु। र आगामी दिनहरूमा नै हामीले यो नानीलाई नभएर हामीले धेरै ठाउँमा सहयोग गर्दै आएका छौँ र अस्ति भर्खरै हामीले 3 टिमले मिलेर कालापानी, सिन्धुली कालापानीमा पनि हामीले 6 लाखसम्मको हामीले चाहिँ एउटा केही निर्गम व्यक्तिहरूको लागि हामीले राहत कार्यक्रम गरेका थियौँ भने हामीले दमौलीदेखि लिएर हजारौँ ठाउँमा हामीले गर्दै आएका छौँ र हामी गर्ने पनि छौँ। र हामी यही फागुन 15 गते फेरि पनि हामी जाजरकोट हामी 100 जना विद्यार्थीको लागि एकदम निर्गम व्यक्ति, एउटा विद्यार्थी एउटा स्कुल जान नपाएर, एउटा कपडा लाउन नपाएर एकदमै बिजोग अवस्थामा निर्गम व्यक्तिमा बस्नुभएका ती भाइ बहिनीका लागि पनि हामी केही राहत सहयोग, हामी जुत्ता, मोजा, कपी, कलम लगायत हामी सम्पूर्ण केही खानेकुराहरू लिएर हामी फागुन 15 गते त्यहाँ जाजरकोटसम्म पनि हामी जाँदैछौँ। हजुरहरूलाई यो जानकारी पनि गराउन चाहेँ। र हजुरहरूले यदि त्यसमा पनि थप हजुरहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने, चाहन्छु भन्नुहुन्छ भने यहीँबाट म विनम्र अनुरोध गर्दछु। हजुरहरूले धेरै दिन नसके पनि हजुरहरूले एक गाँस खाने ठाउँमा पनि आधी गाँस खाएर आधी गाँस छुटाइदिएर चाहिँ यो दुखी पीडितको लागि जोगाउनु भयो भने पक्कै पनि हामीलाई खुसी मिल्नेछ। पक्कै पनि हामीले मन्दिरमा गएर धर्म गर्नु, पूजा गर्नु र हामीले एउटा पीडित व्यक्तिलाई नै गर्नु, सहयोग गर्नु भनेको एउटै नै हो। र म यो पनि मन्दिरको पनि एउटा उनी गर्न चाहन्छु। र यो भन्दै हाम्रो यो मानव सेवा समाज कल्याण संस्थाको होल टिमलाई, संस्थापक लगायत हाम्रो अध्यक्षज्यू इच्छा चन्द लगायत सम्पूर्णलाई एकमुष्ट धन्यवाद भन्दै फेरि पनि 3 टिमलाई जोडेर एकमुष्ट धन्यवाद भन्दै।
हजुर, तपाईँको तिनैवटा टिमलाई एकदमै हृदयदेखि धन्यवाद। यो तिनवटा टिम जुन चुलो एउटै चाहिँ आगो बलेर चाहिँ धेरै पीडितहरूलाई मलम लगाइरहनु भएको छ। हाम्रो टिकटक राहत समूह, ओम सेवा समाज र मानव सेवा तिनवटै टिमलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। उहाँहरूकै साथ सपोर्टले थुप्रै बिरामीहरू लगायत खाना नपाएका, भोका नाङ्गा बाल बालिकादेखि लिएर असहाय अशक्तदेखि लिएर आज मृत्युको मुखमा छटपटाइरहेकाले पनि औषधि उपचार पाइरहेछन्। हामी तिनैवटा टिमलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै विदेशमा बसेर दिन रात मेहनत गरेर थोप्पा थोप्पा परिश्रम गरेर पनि आज यति ठुलो सहयोग गर्नुहुने अत्यन्तै मनकारी हृदयका खानेहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। नआत्तिनु होला, राम्रोसँग बस्नु। फेरि पनि हामी सहयोगको अपेक्षा गरेर सकेसम्म उठाएर ल्याउनेछौँ, नानीलाई बचाउने प्रयास गर्छु भनेर प्रतिबद्धता गरिसक्नु भएको छ म्याडमले पनि। तिनवटै टिम छ, नआत्तिनुहोस्, तपाईँको साथमा सहयोगी मनहरू जोडिनु भएको छ, तपाईँ सहयोग गर्नेछौँ भन्ने गर्दछ। हाम्रो सानो नानु पनि भ्याएर आइसकेकी छन्, लिएर आउनु त। आऊ कान्छा, आऊ आऊ आऊ। नानीलाई भर्खरै मात्र किम्बो लगाएर ल्याइसकेको छ। यी हुन् नानी। नमस्ते। खै नमस्कार गरेको? कान्छोको हातमा कहाँ लगायो सुई? खै सुई लगाएको ठाउँ देखाउनु त, कहाँ लगाएको?
अघि सुई लागेको।
खै ऊ अघि भर्खर हातमा लगाएको थियो र हातमा लाउँदा पनि नसहे भएर चाहिँ नानीको चाहिँ खुट्टामा लगाएको थियो है।
सुई लगाएको देखाइदियो त।
अघि चाहिँ म भित्र जाँदा हेर्दा चाहिँ खुट्टामा लगाइरहेको थियो। नानी चाहिँ अहिले किम्बो लगाएर लिएर आइसकेको छ। अब हामी उहाँको भिडियो तपाईँले पक्कै पनि हेरेर जति सक्नुहुन्छ त्यति सहयोग गर्नु होला। त हेर्नु त कति राम्रो नानी छ। नानीलाई चाहिँ अब किम्बो लगाइरहनु पर्छ। अब सल्यानदेखि आएर काठमाडौँको ठाउँमा बस्न ओर्न नि गाह्रो छ। सबै सहयोगी मनमुटुहरूलाई के भन्न चाहनुहुन्छ भाउजू? ल एकचोटि नानीलाई नै अगाडि राख्नु ल, ल भन्नु त।
जति पनि सहयोग गर्नुभएको थियो मेरो छोरीको लागि उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
मास्क खोल्नु है।
र अझै पनि यो भिडियो हेरेर मेरो छोरीको लागि जसले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ।
नानीको खाता नम्बरहरू छ यहाँ
नानीको खोलेको छैन, अब मेरो।
तपाईँहरूको खोले? तपाईँ पक्कै पनि हामी उहाँको खाता खोलेको छैन, खाता नम्बर पनि हाल्नेछौँ, खाता खोलाउन लाउनेछौँ र मोबाइल नम्बर चाहिँ भन्नु होला है।
मेरो 9867330519।
हस् धन्यवाद, नआत्तिनु है। हस् धन्यवाद।